भोटिङ राइट्स खै त, भोटिङ राइट्स खै त? ल टेक्निकली दिँदैन कि अनि स्टेक होल्डरले दिँदैनन् कि? अब स्टेक होल्डर उहाँहरूको अब अहिले भित्र हुँदाखेरिमा स्टेक होल्डर जो स्टेक होल्डर भनेर पोलिटिकल पार्टीलाई भन्नुभयो यो गणतन्त्रमा। यदि डेमोक्रेसीमा आफ्नो आफ्नो भोटिङ राइट नै एक्सर्साइज नगर्न पाएपछि कस्तो खालको भयो त्यो, कस्तो त्यो क्वेसन आउँछ कि डेमोक्रेसीमा। अस्तिको जुन 23 र 24 गतेको भयो नि, यही भोटिङ राइटलाई राम्रोसँग एक्सर्साइज नगरेर ब्लड सेड भएको त्यो दिन, त्यो चाहिँ यति छिटै बिर्सिदिने प्रवृत्ति, अझ अहिले पनि यो कानुन त्यो कानुन भनेर देखाउनु भएको छ। अनि यो स्टेक होल्डरले मान्दैनन्। उहाँकै पनि त भारतीय, अहिले दिदीले भन्नुभयो भारतीय सङ्गठनहरू छन्, आफ्नै पिपुललाई पनि आफ्नै आफ्नै मान्छेहरूलाई पनि आफू हार्छु भन्ने डरले यो ठाउँमा बेजिल्ला भोटिङ सबै नागरिकता लगेका छौँ त हामीले बायोमेट्रिक डाटा छ, हाम्रो जन्मदर्ता छ। यसपछि आउने बरु टेक्निकल कसरी छ सल्युसनतिर नगएर यो हुनै सक्दैन, यो अर्को हुन्छ, यो कानुनले दिँदैन, त्यसरी भकुन्डो खेलेर चाहिँ अब हुँदैन। यसरी हामीले अब अस्ति सम्झौता पनि गइसकेको छ। अब जेनजीहरू बरु होमवर्क गर्ने, कुन कानुन हो कुन नियम हो, हामीसँग अहिले पहिलाको जस्तो होइन किताब पल्टाउन अल्छी लाग्छ भनेर होइन, अहिलेको त एआईको जमाना छ, बरु हामी च्याट जिपिटी जेमिनी जे गरेर पनि हेर्छौँ।
नेपाली अट्ने नेपाल ठुलो छ अनि हामीले जुन मत दिन पाउने अधिकारको वञ्चित नगराइदिनु, उहाँबाट रेमिट्यान्स लिने, उहाँबाट नलेज ल्याउने होइन, पढ्नलाई गइरहेको विद्यार्थीले भोट किन हाल्न नपाउने विषयवस्तु लिएर आएछौँ। अनि यहाँ जहिले पनि एउटै जवाफ दिनुहुन्छ, स्रोत साधन ऐन विधि प्रविधि भन्नुहुन्छ। उहाँले फेरि आफै यो भन्नुहुन्छ, उहाँले आफै के भन्नुहुन्छ, हामीले पढिसक्यौँ, हामीले 200वटा कन्फरेन्समा पढाइसक्यौँ पनि भन्नुहुन्छ। त्यो कन्ट्राडिक्ट नगरिदिनु नि त होइन, कसरी गर्ने भनेर कुन सिस्टमबाट गर्ने भनेर हामीले पनि गरिरहेछौँ। पिआरआईको रिसर्च आएको छ, मलाई थाहा छ तर म भन्दिनँ पनि भनिदिनुहुन्छ नि। हामीलाई चाहिँ यता र यता फुटबल खेलाइरहेको जस्तो भएको छ। हामी गृह मन्त्रालयमा पनि गयौँ, यहाँ पनि आयौँ, हामी थाकिसकेका छौँ, आजित भइसकेका छौँ। पेपरबाट हामीले धेरैचोटि गरिसक्यौँ। अब चाहिँ हामी नचाहँदा नचाहँदा पनि सडकमा जान पर्ने भइसकेछ। यदि विदेशमा बस्नुभएको नेपालीहरू, खाडीमुलुकमा गएर पसिना बगाउनु भएको, रगत बगाउनु भएको दाइ दिदीहरू पढ्नलाई नेपाल भने नेपालकै विषयवस्तुलाई राम्रोसँग जानौँ भनेर विदेशमा पढ्न गएको विद्यार्थीहरूले यहाँ भोट हाल्न पाउँदैन भने चाहिँ यो तपाईँको लागि एउटा राम्रो चेतावनी। हामीले कोसिस दिमागबाट पत्रबाट कोसिस गरिरहेको छौँ। अब फेरि हामी सडकमा उत्रिनेवाला छौँ।